देखाउनु युनिक छ यार, तालुक चाहिँ देखाउनु न, अरू त्यस्तै हो। साथीको चाहिँ तालु खुलिहालेको छ। तपाईँ पात्नु भयो हो? साथी पादिएछ यार, कस्तो नमिठो पाद्यो यार।
गनायो पनि हो, लास्टै गनायो। त्यही नि रमाइलो चाहिँ भयो। अनि ए यस्तो भयो, हेर्नु हालत यहाँनिर होइन।
हो
हो, यस्तो मजा त मलाई कहिले नै आएको थिएन।
जिन्दगीमा है, आमामा पक्का हो।
यस्तो मजा त फर्स्ट टाइम यस्तो मजा अरू बेला आएकै थिएन।
गर्नु पर्यो। अनि त्यो गनेउला चाहिँ कहाँबाट आयो भनेको कि मैले, आकाशबाट आएको कि धरतीबाट आएको हो है गनेउला चाहिँ।
गनेउला देखाउ, अहिले पनि गनेउला बिजोग छ। साथीहरू रहर गर्छन् फुलचोकी जान।
बिजोक लायो।
पाल्पाबाट यहाँ के अरे फुलचोकी आएको नि त तिमी।
त्यो चाहिँ होइन।
ल हेर्नुहोस् है, यो फुलचोकी डाँडामाथि अहिले चाहिँ होटेल पनि रहेछ। यहाँ होटेलमा यहाँ सुत्न चाहिँ पाइँदैन, खाजा चियाहरू चाहिँ रहेछ है, सानोतिनो यसो। हामी आएको बाटो है यो मैले टिनिक्क बाङ्गो टिङ्गो सर्प जस्तो तिर्सिराखेको बाटो, यहाँबाट हुँदै हामी आएको है त। ल है, आज चाहिँ म चाहिँ गोदावरी बस पार्क आइसकेको छु। गोदावरी बस पार्कबाट चाहिँ अब मासतिर चट्ट जाने हो। यहाँनिर चाहिँ आज हामी धेरैजना छौँ। यहाँ पछाडि अब त्यहाँ माथि डाँडामा गएपछि के के खानेकुरा भइरहेको छ, त्यही भएर चाहिँ यहाँ बाँकीहरू चाहिँ खानेकुरा किन्दै हुनुहुन्छ भनेदेखि, किन्दैछन् भनेदेखि म चाहिँ यहाँ भिडियो बनाउने तर्खरमा छु। अब यहाँबाट जाने भनेको हामी फुलचोकी हो। यहाँबाट मासतिर छिर्छ फुलचोकी डाँडा भने यो चाहिँ गोदावरी बस पार्क हो। यो गोदावरी बस पार्कबाट चाहिँ अब हामी मासतिर जाने सुरुसारमा छौँ। ल हाम्रो माथि फुलचोकी डाँडा जाने टिम। अब तपाईँको तालु देखाउनु युनिक छ यार, तालुक चाहिँ देखाउनु न, अरू त्यस्तै हो। साथीको चाहिँ तालु खुलिहालेको छ है। ल अनि हामी यतिजना छौँ। मनमाया विमल। ल है हामी यतिजना छौँ है। हामी जाँदै उतापट्टि भने ए छिटो आउँ साथी हो, यहाँ फोटो निकाल्नु पर्यो।
उहाँको पनि तान्छ होला, यहाँ बिहा गरेर जानु न।
ल ए गइसक्यो अरू, ल अरू चाहिँ गइसकेको छ। ल हामी पनि अब लाग्यौँ।
छैन होला, सबै गए जस्तो छ। कस्तो राम्रो आएको के हजुरको फोनमा त? कुन फोन हो र हजुरको यति राम्रो?
अब भयो
यस्तो के मतलब हरियाली हरियाली आँखा के कस्तो राम्रो क्यामेरा।
कसरी यता हो बाटो, होइन हामी उता गएको। ल हामी चाहिँ अहिले धेरै माथि आइसकेको छौँ। यो चाहिँ माथि यो के भन्छ नि फुलचोकी डाँडाको मुनतिरको गोदावरी जङ्गलको मासतिरको डाँडामा हामी छौँ है त। अनि ल हेर्नु है, हाम्रो चाहिँ यस्तो छ। यी मेरो गौडीले चाहिँ अलिक तान्नु सकेन, अनि अरूको चाहिँ एकदमै गनाइ गनाइ पनि ठाउँ। थु तपाईँ पात्नु भयो हो? साथी पादिएछ यार, कस्तो नमिठो पाद्यो यार। ल
हाम्रो स्कुटीलाई नि मान्नै पर्छ है, जसरी भए नि बोकेर ल्याए जसरी भए नि।
मान्नै पर्छ नि हौ। हामी चाहिँ अहिले यस्तो बाटो भएर, यो तलको बाटो भएर यहाँ अहिले माथि आइसकेका छौँ। अनि यतातिर हामी चाहिँ थुप्रैजना छौँ भन्नु पऱ्यो भने अब यहाँबाट भने एयरपोर्ट देखिँदो रहेछ है। ल है, यहाँ यो डाँडाबाट चाहिँ एयरपोर्ट देखिने छ, एयरपोर्ट। लु लु यार हेरौँ त कस्तो राम्रो एयरपोर्ट यार। ल यो डाँडाबाट चट्ट देखाएँ। म पनि चिप्लाउँदै चिप्लाउँदै यहाँ माथि डाँडामाथि आइसकेँ।
देखाउनु, यहाँ देखाउनु। मेरो नाम के रे?
जीवन गहत मगर है त। अनि ऊ पनि आइसक्यो भने।
लाइक एन्ड सेयर गर्नु होला।
ल है, अनि हामी चाहिँ यहाँ धेरैजना छौँ। लु हेर्नुहोस् त, माथि ड्रोन सुट जस्तै हाने है मैले। ल धेरै राम्रो छ यो डाँडा। आहा, यहाँ आइसकेपछि त कस्तो रिफ्रेस हुँदो रहेछ हौ। हिलोमा चिप्लिँदा आए पनि मलाई त रमाइलो लाग्यो यो डाँडा आइसकेपछि त। यहाँबाट उता देखिँदै रहेछ, यहाँबाट उता है। अब जुम गर्दाखेरि अलिक राम्रो देखिँदैन, तर यहाँबाट चाहिँ हामी आएको बाटो है यो मैले टिनिक्क बाङ्गो टिङ्गो सर्प जस्तो तिर्सिराखेको बाटो, यहाँबाट हुँदै हामी आएको है त।
तिमी यहाँ हेऱ्यौ भने
ल ल ल अञ्जली तान्नु पऱ्यो रे।
काम छैन
अञ्जली। ल
डर लाग्दै रहेछ।
अब हामी यहाँबाट माथितिर निस्किन्छौँ। माथितिरको बाटो चाहिँ देखिँदैन। अब के कसो त्यो माथिको बाँकी चाहिँ म देखाउने छु।
अनि त्यो गनेउला चाहिँ कहाँबाट आयो भनेको कि मैले?
गनेउला देखाउ।
आकाशबाट आएको कि धरतीबाट आएको हो है गनेउला चाहिँ?
अहिले पनि गनेरा छ है।
बाबा त्यो थाक त्यति साह्रो गनेउला चाहिँ अहिलेसम्म मैले लाइफमा पहिलोचोटि देखेको।
हिँड्नु कस्तो मजा, आनन्दै भयो, मजा आयो?
हिँड्न त हिँडेको छैन, बाइकमा पो चढिएछ। त्यसो भएले ठिकै छ बाइकमा त। अब स्कुटरहरूको चाहिँ बिजोग होला। अब यहाँ आउँदाखेरि स्कुटरभन्दा पनि बाइक चाहिँ लिएर आउनु होला। स्वच्छ वातावरण छ, जङ्गलको वातावरण, तर अलिकति गनेउलाले गर्दा तनाव हो।
यदि आउँदै हुनुहुन्छ भनेदेखि अहिले पनि गनेरा छ है।
त्यति मात्रै हो, अरू ठिक मात्रै हो, अरू ठिक छ।
ल
कस्तो धेरै रमाइलो लाग्यो, धेरै रमाइलो छ, एकदमै हरियाली छ होइन, फ्रेस।
ठेल्नु पनि सघायो नि।
लास्टै फ्रेस चाहिँ भइन्छ, तर बिच बाटोमा आउँदा यति धेरै गडेउलाहरू छ, टन्नै गनायो पनि।
गनेउला देखो,
लास्टै गनायो, त्यही नि रमाइलो चाहिँ भयो। अनि ए यस्तो भयो हेर्नु हालत यहाँनिर होइन, ठेल्दै ठेल्दै आएको छौँ हामी है।
यो त राम्रो हो।
लड्दै पड्दै
अनि के भन्छ, जे होस् राम्रो भयो ओभरअल। अझै माथि चाहिँ पुग्नु बाँकी छ, यहाँसम्म चाहिँ आइपुग्यौँ। अनि यो सर्लक्क हेर्दा चाहिँ आनन्द आउँदैछ, त्यो अघि नै हिँडेको केही थाहा पाएको छैन, रमाइलो लाग्दैछ।
ओ किसन सर, हाम्रो
हो
मा बडो बिजोक लाग्यो।
पाल्पाबाट यहाँ के अरे फुलचोकी आएको नि त तिमी,
त्यो चाहिँ होइन,
के चाहिँ हो त?
हजुरहरूसँगै आएको, आउन त काठमाडौँबाट आउन त, तर लास्टै बिजोक।
साथीहरू कहाँ
आमामा लाइफमा फर्स्टचोटि त्यति धेरै गडेउलाहरू देखेको। आमा धन्न भमिट गरेरै मरेँ म त।
ल ओ सीताराम सर,
उहाँहरूको ढिलो
हजुर सर,
उहाँ चाहिँ हाम्रो सीतारामी सर है। तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्, तपाईँको एक्सपिरियन्स?
एकदम सर यो एक किसिमको नर्क नै हो बाटोमा आउँदाखेरि। झन् त भोमिट अहिले पनि आउला आउला जस्तो भएछ होइन, धेरै गाह्रो। यो फुलचोकी आउन चाहिँ धेरै गाह्रो रहेछ। आकाशबाट झरेको हो कि त्यो के अरे गनेउला धरतीबाट उम्रेको हो कि, गनाएर सहन सक्ने अवस्था छैन भन्छु म।
धरतीबाट आएको। ल उहाँको एक्सपिरियन्स यस्तो छ है। हेर्नुहोस् है, फुलचोकी डाँडा जाँदै गर्दाखेरिको बाटो, यहाँ तलको बिजोग हेर्नुपर्छ, यो हरि बिजोग छ यार बाटो। आमा म त त्यहाँ त सात बल्डिङ चाहिँ लडिनँ, चिप्लुन चाहिँ एकदमै चिप्लेँ। बाटो यस्तो छ। लु यतातिरको बाटो यस्तो छ है। बल गरौँ है, बल गरौँ। ल है, बिजोग छ। साथीहरू रहर गर्छन् फुलचोकी जान, नजाउँ भन्दाखेरि पनि। लु लु लु,
यहाँबाट माथि जानु।
यहाँनिर त भिडियो भाइरल गर्नुपर्छ, अलिकति चिपाएर लडाउनुपर्छ। लु लु, यो फुलचोकी जानको लागि यति सङ्घर्ष गर्नुपर्छ है। लु लु है, आयो आयो, ल सिद्धियो, यति हो। बल गर्नु बल गर्नु। उताको हाम्रो विमलले पनि बल गर्यो बल गर्यो बल गर्यो। तपाईँले त मजा आयो होला है पछाडि बसेर हो
बेसरी मजा आयो। हो, यस्तो मजा त मलाई कहिले नै आएको थिएन।
जिन्दगीमा है? आमामा, पक्का हो?
यस्तो मजा त फर्स्ट टाइम यस्तो मजा अरू बेला आएकै थिएन। यो फर्स्ट टाइम मलाई मजा आएको।
लु लु, एक्सपिरियन्स खतरा छ। ल हेर्नुहोस् है, हाम्रो टिमहरू यसरी उकालो अझै पनि चिप्ले पनि उकालो जाने काम चाहिँ भइराखेको छ। ल हेर्नुहोस् है, अनि म पनि यसरी उकालो कोसिस गर्दैछु। उकालो जानलाई चाहिँ चिप्ले पनि जाने काम चाहिँ भइराखेको छ है। हाम्रो टोलीहरू खतरा छन्, टोलीहरू खतरा छन्। अब ओ किसान बहादुर, लु लाँदैछन् है साथीहरूले। अब म पनि यही बाटो भएर जाने हो। तपाईँ चाहिँ के गर्यो चरेजन छोडेर? कति डरा हौ? ल म पनि हिँडेँ है त।
बिस्तारै।
ल है, बल्ल बल्ल यो फुलचोकी भन्दा पनि यो हिरो चोकी डाँडामा आइपुगिसक्यो। तलतिरको बाटोको अवस्था हेर्दाखेरि अब यहाँदेखि उता जान पाइँदैन, यहाँदेखि माथितिर पनि जान पाइँदैन। गन्तव्य भनेको यहीँ हो है। यहाँदेखि उता चाहिँ त्यहाँ आर्मी क्याम्प छ, आर्मीहरूको क्याम्प।
भने यहाँनिर चाहिँ पार्किङ हो, यतापट्टि टोइलेट, अब यतापट्टि मान्छेहरू, हामीहरू, हाम्रो टिमहरू। आज म पनि हरि बिजोगले आइपुगेँ यहाँ, साह्रै गाह्रो भयो।
हरि बिजोग, राम बिजोग।
हाम्रो तालुक हो क्या, उहाँको तालुकले चाहिँ मान्नुपर्छ, यो यतिकै तालुक खुइलेको होइन, यहाँ धेरै मिहिनेत गरेको छ साथीले तालुक खुइलाउनलाई। ल यतापट्टि हामी सबैजना छौँ, अब चाहिँ हामी खाजा खान्छौँ। यहाँदेखि मासतिर पनि अब हामी जान्छौँ। ल है, दुईजनाको हेर्नुपर्छ, कम्ती खुसी छन् आज यस्तो हिलोले गर्दा। फुलचोकी आउँदा यहाँदेखिको हेर्नुपर्छ है प्रगति। ल
ओहो, यहाँ पो झन्।
अनि हाम्रो विमलको चाहिँ मोबाइल हरायो, तर पनि खुसी छ। अनि हाम्रो यता हाम्रो हनक सरको हेर्नुपर्छ। लु ओहो मजा सहित ठिक छ, तपाईँको चाहिँ स्विट
फुलचोकी मजामा आइदिने
एकदमै राम्रो यार। लु हेर्नुहोस् है, फुलचोकी डाँडामा बल्ल बल्ल आइसक्यौँ, लगभग 3000 मिटर होला माथि हामी आइसकेपछि खाजा चाहिँ 5 स्टारमा पनि यस्तो खाना पाइँदैन, यस्तो दामी खाँदैछौँ। अनि यहाँ खाने टिमहरू हेर्नुपर्छ है, कसले के कस्तो लागिरहेको छ भन्नुहोस् है। खानाको व्यस्ततामा कहाँ मेरो कुरा सुन्छन् र।
पैसा पनि आउँछ अरे।
मेरो त पैसा नआउँछ यहाँ। अनि यो ल है, अनि एकदमै आज दुःख दिने चाहिँ उहाँ नै हो, पर्खिँदा पर्खिँदा हैरान। ल हेर्नुहोस् है, यो फुलचोकी डाँडामाथि अहिले चाहिँ होटेल पनि रहेछ यहाँ। होटेलमा यहाँ सुत्न चाहिँ पाइँदैन, खाजा चियाहरू चाहिँ रहेछ है, सानोतिनो यसो। लु यहाँ भने चाहिँ अलिक नियम कानुनहरू पनि रहेछ है, थोरै जस्तो लाग्यो मलाई, पढ्नु होला। यो फुलचोकी डाँडाको हाइट चाहिँ कति छ भन्ने कुरा चाहिँ फाइनली मैले पत्ता लगाएँ, 2900 मिटर रहेछ। लु है, लु दामी झरामी। ओहो बका पनि आयो त्यहाँ। ओ बका आयो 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 आयो।
यसलाई दिनु दिनु
होइ आइज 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 आइज।
दिनु के दिनु खाना दिनु के खाना दिनु।
यिनले चाहिँ मलाई पछाउँदैछ। ल है, यहाँ दुईजना चाहिँ हाम्रो किसान बहादुर र हरिकृष्ण दुई भाइ नाच्दैछन् यहाँ, दुई भाइ हेर्नुपर्छ। अनि अर्को दर्शक है यतापट्टि, दर्शकहरू नि खुब मजा भइरहेको छ यहाँ। ल अनि यतापट्टि पनि हेर्नुपर्छ, यता क्यामेराम्यान हुनुहुन्छ, त्यहाँको एकदमै राम्रो निकाल्ने यहाँ दर्शकहरू। लु लु जा त देखाएँ सबैलाई।
म जान्छु कि यहाँ।
ल है, फुलचोकी डाँडाको सबैभन्दा हाइट, सबैभन्दा उच्च चाहिँ यहाँ माथि रहेछ। यहाँ माथि पनि खासै केही पनि छैन, यसो ढुङ्गा मुढाहरू मात्रै छ, यता के के रहेछन् है त। अनि यहाँबाट भने चाहिँ उतातिर फर्किने हो। अब हाम्रो यात्रा भनेको उतै है, उतै हामी फर्किने हो। दुई भाइ चाहिँ अब जाँदैछन्, दुई भाइ पूजापाठ गरी आउने कि के गर्ने थाहा छैन।
हामी जाँदैछौँ
लु है, आजको चाहिँ यस्तै छ। ल बाटो माथितिर निस्किने भनेको यस्तो दामी बाटो छ। म चाहिँ निस्किसकेँ, माथि पुगेर पनि आइसकेँ। अब तलतिरको ओहो यो बोकाले चाहिँ फेरि कस्तो कस्तोलाई पनि चिन्दो रहेछ है। लु
होइन, उसको बस्ने माथि ठाउँ छ के।
आमामा, फेरि यो बोका देख्ने बित्तिकै सबै गाँठे छरपुष्टै बनाइदिएर। लु
सातो गयो। केले? अञ्जली त कराएर नि।
पानी आयो भने
यो चाहिँ माथि सबैभन्दा हाइट है, सबैभन्दा हाइटमा चढ्दैछन्। ल तपाईँको फोटो खिचिदिनु, अलिकति मुस्कुराउनु है। आमाम, तपाईँ त हिरो नि हो गाँठे।
भयो भयो भएन भन्नु न।
हुँदैछ। तपाईँ पूजा गर्नु हिँड्ने हो, पहेँलो छ त नि।
छिटो खिच्नु न, उहाँ ढिलो भइसक्यो।
अलिक हाँस्नु न हो।
अनि कति हाँस्नु?
अलिक मजा गर्नु न। भयो। ल यहाँ चार भाइले चाहिँ यहाँ सर्वे गर्दैछन् है, बोकाको जस्तो यहाँ के रहेछ भनेर।
बोकाको राजधानी अरे। सानो सानो रहेछ यो। त्यसको तलको फलदङ।
बोका।